हे गाइस, नमस्ते। पाठशालाको अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी the power of subconscious माइन्डको नेपाली सारांश प्रस्तुत गर्नेछौँ। यो किताबमा जम्मा 20वटा अध्यायहरू छन्, जसमध्ये 10वटा अध्यायहरूको चर्चा हामीले अघिल्लो भिडियोमा गरेका थियौँ। यदि तपाईले यसको पार्ट 1 हेर्नुभएको छैन भने कृपया हाम्रो च्यानलमा गएर पार्ट 1 हेर्नुहोला। यो भिडियोमा भने हामी ती बाँकी 10 अध्यायहरूको चर्चा गर्नेछौँ। जीवनमा सुख, समृद्धि र शान्तिको चाहना हुनु सामान्य कुरा हो र हामीले प्राय ती सबैलाई एउटै शब्दमा सफलता भनेर चिन्छौँ। यो किताबका लेखक जोसेफ मर्फी भन्छन्, सफलता प्राप्त गर्ने तीनवटा महत्त्वपूर्ण पाइलाहरू छन्। पहिलो पाइला, त्यो काम पत्ता लगाउनुहोस् जुन तपाईँ साँच्चीकै मन पराउनुहुन्छ। दोस्रो पाइला, कुनै एक क्षेत्रमा विशेषज्ञता हासिल गर्नुहोस्। तेस्रो पाइला, अरूलाई पनि फाइदा हुने किसिमको काम गर्नुहोस्। सफलताका यी तीन पाइलाहरूमा हिँड्दा तपाईँले अवचेतन मनको शक्ति कहिल्यै भुल्नु हुँदैन। यदि तपाईँले यसको नियम सिक्नुभयो र तपाईँको प्रतिभाले अरूलाई पनि लाभ पुर्यायो भने तपाईँ साँचो सफलताको बाटोमा हुनुहुन्छ अनि यस्तो अवस्थामा भगवान नै तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई रोक्ने कुनै शक्ति छैन, न आकाशमा न पातालमा। लेखकले एउटा 16 वर्षीय विद्यार्थीको कुरा गर्छन् जसको नाम टोड एम थियो। उसले भनेको थियो, म त सबै विषयमा फेल भइरहेछु, मलाई त आफू पागल नै भइसके जस्तो लाग्छ। स्कुलले निकाल्न भन्दा पहिला बरु म आफै स्कुल छोड्छु। लेखकले बुझ्दा थाहा भयो कि टोडको सोचाइ नै गलत दिशामा थियो। पढाइ पनि राम्रो थिएन अनि शिक्षक र साथीहरूप्रति ऊ ईर्ष्या राख्थ्यो। त्यसपछि लेखकले उसलाई अवचेतन मन प्रयोग गरेर कसरी पढाइमा सुधार ल्याउने भन्ने कुरा सिकाए। प्रत्येक दिन सुत्नु अघि र बिहान उठ्ने बित्तिकै उसले यी वाक्यहरू मनमा नै दोहोर्याउँथ्यो। म जान्दछु कि मेरो अवचेतन मन मेरो सम्झनाको भण्डार हो। मैले पढेका सुनेका सबै कुरा यसमा सुरक्षित छन्। मेरो स्मरण शक्ति तेज छ र म यसको प्रयोग गर्छु। मेरो अवचेतन मन मलाई परीक्षामा के पढ्नुपर्छ भनेर निरन्तर बताइरहन्छ। म आफ्ना शिक्षक र साथीहरूप्रति माया र सद्भाव राख्छु। म चाहन्छु उनीहरू पनि सफल होऊन्। अन्ततः टोडको जीवनमा चमत्कारिक परिवर्तन आयो। उसले कल्पना गर्न थाल्यो शिक्षकहरूले उसलाई प्रशंसा गरिरहेका छन्, बधाई दिइरहेका छन्। अन्त्यमा लेखक भन्नुहुन्छ, सफलताको अर्थ केवल पैसा होइन, जीवनमा सन्तुष्टि, शान्ति, सुख पाउनु पनि हो। तपाईँ जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ त्यसमा विशेषज्ञता ल्याउनु पनि अवचेतन मन तपाईँकै साथमा हुनुपर्छ। साथीहरू, यस अध्यायमा लेखकले हामीलाई सिकाउन चाहन्छन् कि कसरी अवचेतन मनलाई वैज्ञानिक रूपमा प्रयोग गर्न सकिन्छ। लेखकले यस्ता महान वैज्ञानिकहरूको उदाहरण दिन्छन् जसले आफ्नो अवचेतन मनको प्रयोग गरेर संसारमा ठूलो नाम कमाए, जस्तै आइन्स्टाइन, मार्कोनी, एडिसन अनि निकोला टेस्ला। टेस्लालाई त आफ्नो अवचेतन मनको शक्तिमाथि यति विश्वास थियो कि उनी नयाँ आविष्कार र अनुसन्धान गर्नुअघि त्यसको कल्पना गर्दै त्यसको स्पष्ट तस्बिर आफ्नो अवचेतन मनमा कल्पना गर्थे। एक अन्तर्वार्तामा टेस्लाले भनेका थिए, मेरो मसिन सधैँ मेरो कल्पनामा जस्तै काम गर्छ। पछिल्लो 20 वर्षमा यसले कहिल्यै धोका दिएको छैन। लेखक भन्छन्, डाक्टर फ्रेडरिक वान्टिङले अवचेतन मनकै प्रेरणाबाट इन्सुलिन पत्ता लगाए। त्यो समय डायबिटिजको उपचार थिएन। वान्टिङले बारम्बार प्रयास गरे तर पनि सफल भएनन्। धेरै समयसम्म प्रयास गरेपछि एक दिन उनको अवचेतन मनले संकेत दियो कसरी औषधि बनाउने भनेर। उनले त्यो संकेतलाई बुझे र त्यसकै आधारमा इन्सुलिन आविष्कार गरे। आज त्यही इन्सुलिन्सले लाखौं जीवन बिताइरहेको छ। ध्यान दिनुहोस्, उनले सुरुमा आफ्नो चेतन मन, कन्सियस माइन्ड प्रयोग गरेर नै प्रयास गरे, तर अन्तत समाधान अवचेतन मनबाट आयो। यसले के सिकाउँछ भने कहिलेकाहीँ समाधान तुरुन्तै नआउन सक्छ, तर हामी निराश हुनु हुँदैन। राति सुत्नु अघि आफ्नो समस्या अवचेतन मनलाई दिनुहोस् र त्यसको समाधानको भरोसा राख्नुहोस्। किताबमा लेखकले अर्को अत्यन्तै प्रेरणादायी उदाहरण दिन्छन्। दोस्रो विश्वयुद्धको समयमा सोभियत बन्दी शिविरबाट भाग्न एक वैज्ञानिकले आफ्नो अवचेतन मन प्रयोग गरेका थिए। उनको नाम थियो डाक्टर लोथर वान। उनी रुसको कोइला खानीमा बन्दी थिए। चारैतिर मृत्यु, अत्याचार र पीडाबाट उनी घेरिएका थिए। हरेक दिन पहरेदारहरूले कडा निगरानी गर्थे। हरेक बन्दीलाई एउटा कोटाको काम दिइन्थ्यो, जस्तै 100 किलो वा 200 किलो कोइला खन्ने। कोटा पूरा नगर्नेको खाना कटौती गरिन्थ्यो र यस्तो हुँदा हुँदा अन्ततः धेरै बन्दीहरूको मर्ने अवस्था आउँथ्यो। यी वैज्ञानिकलाई थाहा थियो अवचेतन मनले कुनै न कुनै बाटो अवश्य देखाउँछ। उनका परिवार र साथीहरू मारिएका थिए। त्यसैले उनले आफ्नो मनलाई भन्न थाले, म लस एन्जलस जान चाहन्छु, अवचेतन मन मलाई त्यो बाटो देखाऊ। उनी भन्छन्, म लस एन्जलसका सडक र घर दृश्यहरू कल्पना गर्न थाले। म कल्पना गर्न थाले कि त्यही सडकमा आफ्नै श्रीमतीसँग भेटिरहेको छु। यी दृश्यहरू उनले आफ्नो दिमागमा एकदम स्पष्ट र जीवन्त बनाए। एक दिन पहरेदारहरूले कैदी गर्न थाले, 1, 2, 3 र उनी 17औं नम्बरमा थिए। तर त्यत्तिकैमा पहरेदारलाई कसैले बोलायो। त्यही मौका छोपेर उनी भागे। जब पहरेदार फर्कियो उसले अर्को बन्दीबाट 17 गर्न थाले।
र कसैले थाहा पाएनन् कि कोही भागेको छ भनेर। ती वैज्ञानिक लगातार 24 घण्टा हिँडेर एउटा सुनसान गाउँमा पुगे अनि एउटा रेलमा चढे जुन पोल्यान्ड जाँदै थियो। डाक्टर लोथर भन्छन्, म आज पनि अचम्ममा पर्छु, अवचेतन मनमा कति गहिरो शक्ति हुन्छ, यसले कसरी काम गर्छ हामी अनुमान पनि गर्न सक्दैनौँ। जोसेफ मर्फी भन्छन्, पुरातत्वविदहरू पनि जब खुदाई गर्छन् उनीहरू आफ्नो अवचेतन मनको प्रयोग गरेर प्राचीन दृश्यहरूको पुनर्निर्माण गर्छन्। प्राचीन भवनका भग्नावशेष, औजारहरू, मूर्तिहरू देखेर उनीहरू त्यस बेलाका मानिसहरूको जीवनशैली, रहनसहन, संस्कारहरू आफ्नो मनमा चित्रण गर्छन् अनि त्यसकै आधारमा अनुसन्धान अगाडि बढाउँछन्। निष्कर्ष के हो भने वैज्ञानिकहरू, अन्वेषकहरू, चिकित्सकहरू सबैले अवचेतन मनको प्रयोग गरेका छन्। समाधान सधैँ तुरुन्तै आउँदैन, तर निरन्तर आस्था र स्पष्ट सोच राख्दा अवचेतन मनले उत्तर दिन्छ। कल्पना, विश्वास र निरन्तर अभ्यास, यी तीन कुरा मिल्दा अवचेतन शक्ति जागृत हुन्छ। लेखक भन्छन् कि हामी दिनको 24 घण्टा मध्ये करिब 8 घण्टा सुत्नमा खर्च गर्छौँ। निन्द्रा हाम्रो जीवनको अत्यावश्यक नियम हो। धेरै मानिस भन्छन् दिनभरि काम गर्दा थाकिन्छ, त्यसैले रातमा सुतेर शरीरलाई आराम दिन जरुरी छ। तर लेखक भन्छन् यो सोच आधा सत्य मात्र हो। निन्द्रामा पनि हाम्रो पुरै शरीर विश्राम गरिरहेको हुँदैन। हाम्रो मुटु, फोक्सो र पाचन प्रक्रिया लगातार चलिरहेकै हुन्छन्। हाम्रो नङ र कपाल पनि बढिरहन्छ। अवचेतन मन पनि कहिल्यै निदाउँदैन। यो सधैँ सक्रिय हुन्छ र जीवन तथा जीवनका सम्पूर्ण कार्यहरूलाई व्यवस्थापन गरिरहन्छ। निन्द्राको समयमा हाम्रो चेतन मन सुतिरहेको हुन्छ, त्यसैले अवचेतन मनले यो बेलामा बिना कुनै बाधा अवरोध काम गर्न सक्छ। त्यही कारणले गर्दा हामीले धेरैजसो समस्याहरूको समाधान निन्द्राकै बीचमा पाएका हुन्छौँ। लेखक भन्छन्, दिनभरि हाम्रो दिमाग तनाव, झन्झट र दुविधामा अल्झिएको हुन्छ, तर निन्द्रामा पुगेपछि हामी ती सबै कुराहरू र आवाजहरूबाट अलग हुन्छौँ र शान्त हुन्छौँ। त्यसबेला हाम्रो इन्द्रियहरू विश्राम गर्छन् अनि अवचेतन मन अझ बढी शक्तिशाली भएर काम गर्न थाल्छ। यदि तपाईँ सुत्नु अघि प्रार्थना गर्नुहुन्छ भने त्यो तपाईको अवचेतन मनमा गहिरो रूपमा पुग्छ अनि रातभर त्यही प्रार्थनाको अनुसार तपाईको अवचेतन मनले काम गर्न थाल्छ। लेखक आफैले एकताका एउटा राम्रो जागिरको प्रस्ताव पाए, तर उनी निश्चित थिएनन्। त्यसैले उनले आफ्नो अवचेतन मनसँग मार्गदर्शनको लागि सुत्नु अघि प्रार्थना गरे। त्यस रात उनले सपनामा देख्छन् उनको पुरानो साथी उनलाई भेट्न आउँछ, हातमा एउटा अखबार लिएर। अखबारको हेडलाइनमा हिंसा र अस्थिरताको समाचार थियो, ठीक त्यही ठाउँको जहाँबाट उनलाई जागिरको प्रस्ताव आएको थियो। त्यसपछि उनले त्यो जागिर नलिने निर्णय गरे र विश्वास गरे कि त्यो सपना अवचेतन मनको चेतावनी थियो। लेखक भन्छन्, हाम्रो अवचेतन मन यति शक्तिशाली छ कि यसले हामीलाई भविष्य समेत देखाउन सक्छ, किनभने भविष्य त आजको हाम्रो सोच र कर्मको परिणाम हो। निन्द्रामा तपाईको अवचेतन मन सबैभन्दा सक्रिय र शक्तिशाली अवस्थामा हुन्छ। त्यसैले निन्द्रालाई आफ्नो जीवनको नियमित र सन्तुलित भाग बनाउन आवश्यक छ। धेरैजसो वैवाहिक समस्या मानिसले अवचेतन मनको शक्ति नबुझेको कारणले हुन्छ। यदि श्रीमान श्रीमती दुवैले यो मनको नियमहरूको सही प्रयोग गरे भने झगडा, रिस, टकराव आफै हराउनेछ। हाम्रो चेतन र अवचेतन मनबीच टकराव हुँदा समस्या उत्पन्न हुन्छ। वैवाहिक समस्या पनि त्यही प्रक्रिया हो। विवाह केवल सामाजिक समझदारी होइन, आध्यात्मिक र भावनात्मक प्रेममा आधारित हुनुपर्छ। यदि कोही महिला धन या सुरक्षा खोज्दै विवाह गर्छिन् या पुरुष चाहिँ सामाजिक दबावका कारण विवाह गर्छन् भने त्यो सम्बन्धमा प्रेम र सच्चाइ हुँदैन र त्यसले भविष्यमा तनाव र दुःख ल्याउँछ। यदि तपाईले यसअघिका अध्ययनहरू ध्यानपूर्वक बुझ्नु भएको छ भने तपाईलाई अहिलेसम्म थाहा भइसकेको हुनुपर्छ कि तपाईको अवचेतन मनले कसरी काम गर्छ। तपाईलाई थाहा छ, तपाईले जुन कुराहरूलाई आफ्नो कल्पनामा दृढ विश्वास गर्नुहुन्छ त्यही कुरा बाहिरी दुनियाँमा वास्तविक बनेर आउँछ। यदि तपाई महिला हुनुहुन्छ र आफूले चाहेको जस्तो जीवनसाथी पाउन चाहनुहुन्छ भने तपाईको अवचेतन मनमा यस्ता गुणहरूको गहिरो छाप छोड्नुहोस् जुन तपाई आफ्नो भावी श्रीमानमा देख्न चाहनुहुन्छ। बुकमा एउटा प्रभावकारी तरिका दिएको छ जसको प्रयोग गरेर तपाई आदर्श जीवनसाथीलाई आकर्षित गर्न सक्नुहुन्छ। राति एकान्तमा चुपचाप कुर्सीमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, शरीरलाई ढिलो पार्नुहोस्, मन शान्त, शिथिल र ग्रहणशील बनाउनुहोस्। अब आफ्नै अवचेतन मनसँग संवाद गर्नुहोस् र भन्नुहोस्, म यस्तो पुरुषलाई आफ्नो जीवनमा तानिरहेकी छु जो इमान्दार, सच्चा, वफादार, जिम्मेवार, शान्त, खुसी र सम्पन्न छ। म जान्दछु कि म उसलाई अझ खुसी र शान्त बनाइदिन सक्छु। उसलाई मेरा आदर्शहरू मनपर्छन् र मलाई पनि उसका आदर्शहरू प्रिय छन्। ऊ मलाई बदल्न खोज्दैन, म पनि उसलाई बदल्न खोज्दिनँ। हाम्रो सम्बन्ध आपसी प्रेम, स्वतन्त्रता र सम्मानमा आधारित छ। आदर्श श्रीमती कसरी पाउने? यदि तपाईँ पुरुष हुनुहुन्छ र आफूले चाहेको आदर्श श्रीमती पाउन चाहनुहुन्छ भने यी सकारात्मक वाक्यहरू दोहोर्याउनुहोस्। म यस्तो महिलालाई आफ्नो जीवनमा तानिरहेको छु जोसँग मेरो सम्बन्ध गजबको तालमेलका साथ चल्नेछ। उनी मेरा लागि एकदमै उपयुक्त जीवनसाथी हुनेछिन्। उनी आध्यात्मिक, निष्ठावान, वफादार र इमान्दार छिन्। उनी शान्त, मेलमिलाप गर्ने स्वभावकी र सदैव खुसी रहने प्रकारकी महिला हुन्। हामी एकअर्कातर्फ मजबुत रूपमा आकर्षित हुँदैछौँ। म जान्दछु कि म उसलाई प्रेम, प्रकाश, शान्ति र खुसी दिन सक्छु। म अनुभव गर्छु र विश्वास गर्छु कि म उसको जीवनलाई विशेष बनाउन सक्छु। म अहिले यही आदर्श जीवनसाथीलाई आफ्नो जीवनमा स्वीकार गर्दैछु। मानसिक रूपमा आफूले चाहेको श्रीमान वा श्रीमतीको छवि बनाउनुहोस्। खुसी, सुखी, स्वस्थ र सुन्दर। तपाईको श्रीमानलाई शक्तिशाली, मायालु, दयालु र सकारात्मक रूपमा कल्पना गर्नुहोस्। यस्तो मानसिक चित्र दिनदिनै कल्पना गर्दै जानुहोस्। तपाईले छिट्टै अनुभूत गर्नुहुनेछ। तपाईको वैवाहिक जीवन अब शान्ति र मेलमिलापले भरिएको स्वर्ग बन्नेछ। वैवाहिक सम्बन्धमा सानो झगडालाई ठूलो बनाउनु हुँदैन। चिडचिडाहटपनको कारण बुझेर समाधान गर्नुहोस्। एकअर्कालाई परिवर्तन गर्ने प्रयास नगर्नुहोस्। प्रेमले स्वीकार गर्नुहोस्। आफ्नो वैवाहिक झगडा कहिल्यै छिमेकी, आफन्त वा बाहिरी मानिसलाई भन्नु हुँदैन। निजी कुरालाई बाहिर ल्याउँदा समस्या झन गम्भीर बन्न सक्छ। झगडा भएको छ भने समाधान भित्रभित्रै खोज्नुहोस्, सहानुभूति र प्रेमबाट। अन्त्यमा अवचेतन मनमा प्रेम, मेल, शान्ति र आधारका विचारहरू रोप्नुहोस्। अविश्वास, डर, ईर्ष्या, परिवर्तनको दबाव यी सबैबाट टाढा राख्नुहोस्। सम्बन्धको जरा हृदयमा बस्नुपर्छ, न कि केवल सामाजिक औपचारिकतामा। लेखक भन्छन्, 19औं शताब्दीको सबैभन्दा महत्त्वपूर्ण खोज भौतिक शास्त्रमा होइन, विश्वासबाट प्रेरित अवचेतन मनको शक्तिमा थियो। हामी सबैभित्र एउटा यस्तो असीमित ऊर्जा छ जुन कहिल्यै समाप्त हुँदैन। यो शक्ति यस्तो हो जसले संसारको सबैभन्दा ठूलो समस्या समाधान गर्न सक्छ, रोग निको पार्न सक्छ र सपना साकार गर्न सक्छ। जब तपाईलाई यो विश्वास हुन्छ कि तपाईको अवचेतन मनले असम्भव जस्ता देखिने कुराहरू पनि सम्भव बनाउन सक्छ, तब तपाईलाई आफ्नै शक्ति र सामर्थ्यप्रति अचम्म लाग्छ। लेखक बुक अफ प्रोभर्ब्सबाट एउटा पंक्ति उल्लेख गर्छन्, जो व्यक्ति ईश्वरमा विश्वास गर्छ ऊ सधैँ खुसी रहन्छ। यहाँ ईश्वर भन्नाले तपाईको अवचेतन मनलाई बुझ्नुहोस्। जब तपाई सबैप्रति प्रेम, सद्भाव र शान्तिको भावना राख्नुहुन्छ, तब तिनै कुरा तपाईको जीवनमा फर्केर आउँछन्। खुसी तपाईको रोजाइ हो। तपाई स्वतन्त्र हुनुहुन्छ र तपाई सधैँ खुसी रोज्न सक्नुहुन्छ। एकचोटि लेखक आयरल्यान्डको भ्रमणमा गएका थिए। त्यहाँ उनी एक किसानको घरमा बसेका थिए। ती किसान अत्यन्तै खुसी देखिन्थे। जब लेखकले सोधे, तपाई सधैँ यति खुसी कसरी हुनुहुन्छ? किसानले भने, म प्रत्येक रात आफ्नो परिवार अनि मेरा गाईबस्तुलाई आशीर्वाद दिन्छु, भगवानसँग राम्रो बालीनालीको लागि प्रार्थना गर्छु अनि बिहान उठेपछि फेरि त्यही कुरा दोहोर्याउँछु। लेखकले बुझे ती सकारात्मक विचारहरू उसले आफ्नो अवचेतन मनमा आदत जसरी बसाइसकेको छ र त्यसैले ऊ सधैँ आनन्दित रहन्छ। लेखक चेतावनी दिन्छन्, यदि तपाई सोच्नुहुन्छ कि तपाई असफल हुनुहुनेछ, सबै तपाईको विरुद्धमा छन्, तपाईको काम खराब हुँदैछ, तब तपाई साँच्चै आफ्नो जीवनमा यस्तै अवस्था आकर्षित गर्न थाल्नुहुन्छ। 19औं शताब्दीका दार्शनिक राल्फ वाल्डो इमर्सनले भनेका थिए, मानिस त्यही बन्छ जुन ऊ सोच्दछ र त्यो सोच नै बानी बन्न पुग्छ जसले तपाईको जीवनको दिशा तय गर्छ। धेरैले सोच्दछन्, यदि मसँग धेरै पैसा, कार, राम्रा लुगा, ठुलो टिभी, राम्रो घर हुन्थ्यो भने म खुसी हुन्थे। तर लेखक भन्छन्, साँचो सुख त एक मानसिक र आध्यात्मिक स्थिति हो जहाँ तपाईले स्वास्थ्य, शान्ति र प्रेम महसुस गर्नुहुन्छ। सबैभन्दा खुसी व्यक्ति ऊ हो जो सधैँ आफूभित्रको उत्कृष्ट रूपलाई बाहिर ल्याउँछ र त्यसको अभ्यास गर्छ। खुसी एक आदत हो। हरेक दिन ईश्वरलाई वा तपाईको अवचेतन मनलाई धन्यवाद दिनुहोस्। हरेक दिन बिहान सकारात्मक भावनाले दिनको सुरुवात गर्नुहोस्। यो संसारमा तपाईभन्दा तपाईलाई खुसी बनाउन सक्ने व्यक्ति कोही छैन। साथीहरू, अहिलेसम्म हामीले बुझिसकेका छौँ कि हाम्रो अवचेतन मन एउटा रेकर्डिङ मसिन जस्तै हो। तपाईले यसमा जे छाप्नुहुन्छ त्यसकै आधारमा त्यो बाहिरी दुनियाँमा घन्टी झैँ गुन्जिन्छ। लेखक भन्छन्, हामीलाई अरूले जस्तो व्यवहार गरोस् भन्ने चाहना हुन्छ, ठिक त्यस्तै व्यवहार हामीले अरूसँग गर्नुपर्छ। जस्तो हामी चाहन्छौँ कि अरूले हाम्रो बारेमा सोचुन्, त्यस्तै भावना हामीले पनि उनीहरूका लागि राख्नुपर्छ। जस्तो सेवा हामी आफूले पाउन चाहन्छौँ, उस्तै सेवा हामीले अरूलाई पनि दिनुपर्छ। लेखकले एउटा उदाहरण दिनुहुन्छ। तपाई सायद कुनै अफिसमा काम गर्नुहुन्छ जहाँ तपाई कुनै सहकर्मीप्रति बाहिर त नम्र व्यवहार गर्नुहुन्छ तर भित्रभित्रै नकारात्मक भावना राख्नुहुन्छ, गुनासो गर्नुहुन्छ, गाली गर्नुहुन्छ। यस्तो सोच विनाशकारी हुन्छ। यसले तपाईको भित्रबाटै नकारात्मक ऊर्जा निकाल्न थाल्छ। यसले तपाईको शारीरिक र मानसिक सद्भावनालाई क्षति पुर्याउँछ। यस्तै नकारात्मक भावनाले दीर्घकालीन रूपमा तपाईलाई रोग, तनाव र समस्यातर्फ लैजान सक्छ। लेखक भन्छन्, कसैको मूल्याङ्कन गर्दा होसियार हुनुपर्छ। मूल्याङ्कन गर्नु भनेको तपाईले उनीहरूको बारेमा के सोच्नु भएको छ भन्ने कुरा हो। तपाई कसरी उनीहरूलाई जज गर्दै हुनुहुन्छ, के आधारमा निर्णयमा पुग्दै हुनुहुन्छ। यदि तपाईले एकपटक तपाईको अवचेतन मनले कसरी काम गर्छ भनेर बुझ्नुभयो भने तपाई स्वत सजग बन्नुहुनेछ, किनभने तपाईलाई थाहा हुन्छ कि तपाईले जे अरूसँग गर्नुहुन्छ त्यही तपाईमा फर्केर आउँछ। लेखक स्पष्ट रूपमा भन्छन्, तपाईले अरूलाई जति राम्रो व्यवहार गर्नुभयो त्यो तपाईमाथि नै फर्केर आउँछ र जतिसुकै नराम्रो गर्नुभयो त्यसको असर पनि अन्तत तपाईलाई नै पर्छ। त्यसैले कहिले पनि अरूप्रति नकारात्मक भावना राख्नु हुँदैन, किनभने तपाईले जस्तो सोच्नुहुन्छ त्यो सोच तपाईमा नै फर्किन्छ। लेखक भन्छन्, हामी भावनात्मक रूपमा परिपक्व बन्न सिक्नुपर्छ। भावनात्मक परिपक्वता भन्नुको मतलब बच्चा जस्तो प्रतिक्रिया नदिने, आफूलाई सम्हाल्न सक्ने, अरूको व्यवहारले आफ्नो मानसिक स्थिति बिग्रन नदिने हो। कसैले तपाईलाई जे भने पनि त्यसले कुनै असर गर्न सक्दैन जबसम्म तपाईले उसलाई तपाईको अवचेतन मन भित्रसम्म छुने अनुमति दिनुहुन्न। जीवनमा तपाईको उद्देश्य याद राख्नुहोस्। कुनै पनि व्यक्ति, वस्तु वा अवस्थाले तपाईको शान्ति, स्वास्थ्य वा सफलता बिगार्न सक्ने अधिकार पाउनु हुँदैन। यो संसारमा सबै खालका मानिसहरू हुन्छन्। केही मानिसहरू नकारात्मक सोच, आपराधिक प्रवृत्ति र अप्ठ्यारा व्यवहार लिएर हिँडिरहेका हुन्छन्। तर यस्तो मान्छेप्रति पनि नकारात्मक भावना राख्नु भनेको तपाई आफूमा नै नकारात्मक ऊर्जा भित्र्याउनु हो। उनीहरूलाई दया, सहानुभूति र सकारात्मक ऊर्जा दिन खोज्नुहोस्। तपाईमा एक बलियो सुरक्षा घेरा तयार हुनेछ जसले नकारात्मकताको असर तपाईमा पर्न दिँदैन। सबैप्रति प्रेम गर्नुहोस्। तपाईलाई स्वास्थ्य, शान्ति र सच्चा सुख उपहार स्वरूप प्राप्त हुनेछ। साथीहरू, लेखक भन्छन्, संसारमा हुने पीडा, सङ्घर्ष र अस्तव्यस्ततासँग ईश्वरको कुनै सिधा सम्बन्ध हुँदैन। यी सबै अवस्थाहरू वास्तवमा हाम्रै विनाशकारी सोचको परिणाम हुन्। त्यसैले आफैले भोगिरहेको दुःख, रोग वा असफलताको दोष ईश्वरमाथि लगाउनु एकदमै ठूलो भूल हो। धेरै मानिसहरू आफ्नो रोग वा जीवनको समस्याको दोष ईश्वरलाई दिएर झनै बढी मानसिक तनाव र अवरोधको सिर्जना गर्छन्। उनीहरू सानातिना कुरामा पनि क्रोधित हुन्छन् र कहिलेकाहीँ त ठूला घटनाहरूका लागि पनि ईश्वरलाई नै दोष दिन्छन्। तर लेखक भन्छन्, जबसम्म तपाई ईश्वरप्रति नकारात्मक सोच राख्नुहुन्छ, तपाईको अवचेतन मन त्यसैलाई सत्य मानेर तपाईको जीवनमा यस्तै नकारात्मकता पैदा गरिरहन्छ। यस्तो सोचले तपाईले आफैलाई सजाय दिइरहनु भएको छ। अब तपाईले सत्य स्वीकार्ने साहस गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, कसैको निन्दा नगर्नुहोस्, रिस र घृणा राख्न बन्द गर्नुहोस्। जब तपाई ईश्वरमाथि विश्वास गर्नुहुन्छ, त्यसले तपाईको अवचेतन मनमा सकारात्मक प्रभाव पार्छ र तपाईलाई असंख्य तरिकाले लाभ पुर्याउँछ। लेखक भन्छन्, जीवनको मूल नियम नै क्षमा हो। यस नियमले तपाईलाई स्वास्थ्य, शान्ति र सद्भावको वातावरणमा राख्न खोज्दछ। तर हाम्रो आफ्नै नकारात्मक सोचले यो प्रक्रियामा बाधा पुर्याउँछौँ। त्यसैले लेखक सल्लाह दिन्छन्, सबैलाई क्षमा गर्न सिक्नुहोस्, कसैको आलोचना नगर्नुहोस्। यदि कसैले तपाईको आलोचना गर्छ भने पनि त्यसलाई नकारात्मक रूपमा नलिनुहोस्। हाम्रो जीवनमा जे हुन्छ त्यो अन्ततः हाम्रै भलाइका लागि हुन्छ। हामीले यस्ता परिस्थितिहरूलाई भरोसाका साथ स्वीकार गर्न सिक्नुपर्छ, उस्तै भरोसा जस्तो हामीले बाल्यकालमा हाम्रा बाबुआमामाथि गर्थ्यौँ। क्षमा प्रेमको स्वरूप हो। लेखक भन्छन्, क्षमा गर्नु भनेको प्रेम गर्नु नै हो। यो यस्तो प्रेम हो जसले तपाईलाई घृणाको जवाफमा पनि शान्ति दिने मार्गतर्फ डोर्याउँछ। क्षमा गर्नु भनेको उसलाई मन पराउनु वा सम्बन्ध सुधार्नु मात्रै होइन, यो तपाईको भित्र शान्ति र प्रेमको रक्षा गर्नु हो। जब हामी क्षमा गर्न सिक्छौँ, हाम्रो जीवनमा एक नयाँ शान्ति र सद्भावको उदय हुन्छ। यो केवल अरूलाई निको पार्ने कार्य होइन, यो आफ्नो घाउमा मलम लगाउने काम हो। नफरत, क्रोध र बदनियतले हामी केवल रोग र तनावको शिकार हुन्छौँ। माफ गर्न सिकौँ र जीवनलाई हलुका, प्रेमपूर्ण र शान्त बनाऊ। कल्पना गर्नुहोस्, तपाईको अगाडि कुनै ठूलो समस्या आयो र तपाईले त्यसको समाधानको उपाय देख्नु भएन भने के गर्नुहुन्छ? लेखक भन्छन्, समस्याको समाधान समस्याभित्र हुन्छ। त्यसैले समाधान खोज्नका लागि हामीले हाम्रो अवचेतन मनको शक्तिको प्रयोग गर्नुपर्छ। हामीले त्यसको जवाफ सुन्ने प्रयास गर्नुपर्छ जुन उत्तर त्यो मन हामीलाई दिन खोज्दैछ। लेखक भन्छन्, कुनै पनि बानी बनाउने वा छोड्ने काममा पनि अवचेतन मन निकै प्रभावकारी हुन्छ। हामी सबै आफ्नै बानी अनुसार जीवन बाँच्न चाहन्छौँ। सम्झनुहोस्, जब तपाईले साइकल चलाउन, गाडी चलाउन वा पौडी खेल्न सिक्नु भएको थियो। तपाईले त्यही काम बारम्बार गर्नुभएको थियो ताकि त्यो अभ्यास तपाईको अवचेतन मनमा गहिरोसँग बसोबास गरोस्। एकजना व्यक्तिको कुरा लेखकले यहाँ उल्लेख गरेका छन्। उसको नाम बब थियो। जब ऊ लेखक कहाँ आयो, ऊ निकै निराश थियो। उसले भन्यो, रक्सीले मेरो जागिर र मेरो परिवार दुवै खाइदियो। मेरी श्रीमती त मसँग बोल्दिन, छोराछोरीलाई पनि भेट्न दिँदिन। म के गरौँ, मलाई केही थाहा छैन। लेखकले सोधे, के तिमीले कहिल्यै रक्सी छोड्ने प्रयास गर्यौ? बबले भन्यो, धेरै पटक गरे, कहिलेकाहीँ केही समयका लागि छोडेको पनि हुँ, तर फेरि फर्किन्छु। मेरो मन नै नियन्त्रण बाहिर जान्छ र म फेरि नशामा डुब्छु। उसले धेरै प्रयास गर्यो तर असफल रह्यो। अन्तत उसले विश्वास गर्न थाल्यो कि अब ऊ कहिल्यै रक्सी छोड्न सक्दैन। त्यसपछि लेखकले उसलाई चेतन र अवचेतन मन बीचको तालमेल मिलाउने तरिका सिकाए। यी दुईको सहकार्यले अवचेतन मनभित्र गहिरो इच्छा रोप्न सकिन्छ। बबले अब बुझिसकेको थियो कि आफूलाई कोही बाहिरी कुराले होइन, आफ्नै सोचले मात्र परिवर्तन गर्न सकिन्छ। उसले धेरै प्रयास नगरी अवचेतन मनसँग काम गर्न थाल्यो। ऊ हर दिन शान्त भएर बस्ने प्रयास गर्थ्यो, आफूलाई रिल्याक्स गराउँथ्यो अनि आँखाहरू बन्द गरेर कल्पना गर्थ्यो। ऊ सोच्दथ्यो उसले आफ्नी छोरीलाई अँगालो हालिरहेको छ र छोरीले भन्दैछ, ड्याडी तपाईलाई देखेर हामी कति खुसी छौँ। बबले हरेक दिन यस्तै कल्पना गर्थ्यो। जब पनि उसलाई रक्सी पिउन मन लाग्थ्यो, ऊ त्यही छोरीको तस्बिर सम्झन्थ्यो, त्यो हाँसो सम्झन्थ्यो। उसलाई थाहा थियो एक दिन उसको अवचेतन मनले चमत्कार गर्नेछ। उसले शान्तिपूर्वक आफ्नो सोचलाई नियन्त्रणमा राख्यो। आजको दिनमा बब आफ्नो परिवारसँग खुसी जीवन बिताइरहेको छ। ऊ सफल भयो किनभने उसले आफ्नो कल्पनालाई विश्वास दिएर वास्तविकतामा बदल्न सक्यो। लेखक धेरै उदाहरणहरूको माध्यमबाट फेरि हामीलाई अवचेतन मनको शक्ति बुझाउन खोज्दछन्। उहाँ भन्नुहुन्छ, यदि हामीमा कुनै खराब बानी जस्तै रक्सी खाने छ भने पहिले हामीले त्यसलाई स्वीकार गर्नु आवश्यक छ, अस्वीकार गर्ने वा लुकाउने होइन। लेखकले यहाँ तीनवटा जादु बताउँछन् जसले हामीलाई कुनै पनि खराब बानीबाट छुटकारा पाउन मद्दत गर्न सक्छ। पहिलो कुरा, आफूलाई शान्त पार्नुहोस्, रिल्याक्स हुनुहोस्, एउटा गहिरो विश्रामको अवस्थामा जानुहोस्। दोस्रो कुरा, एक सानो वाक्य रोज्नुहोस् जुन तपाईँ सजिलै सम्झन सक्नुहुन्छ, त्यसलाई बारम्बार दोहोऱ्याउनुहोस्। तेस्रो कुरा, सुत्नु अघि आँखाहरू बन्द गरेर त्यस वाक्यलाई मनमा नै दोहोऱ्याउनुहोस्, त्यसको स्पष्ट कल्पना गर्नुहोस् र पूर्ण विश्वासका साथ नियमित रूपमा दोहोऱ्याइरहनुहोस्। अवचेतन मनले तपाईलाई त्यो शक्ति दिन्छ जसले तपाईलाई खराब बानीबाट मुक्त गर्न सक्छ अनि त्यसपछि तपाईँ आफै यसको चमत्कारमा विश्वास गर्न थाल्नुहुनेछ। एकजना विद्यार्थीलाई एउटा ठूलो व्यावसायिक सम्मेलनमा बोल्न बोलाइएको थियो। उसलाई जब थाहा भयो कि त्यहाँ उसले हजारजना मानिसहरूको अगाडि भाषण दिनुपर्छ, त्यो सोचेर नै उसलाई डर लाग्न थाल्यो। तर उसले डरमाथि जित पायो, त्यो पनि अवचेतन मनको शक्तिको कारण। विद्यार्थीले हरेक रात करिब 5 मिनेट शान्त भएर सकारात्मक प्रार्थना गर्ने अभ्यास गर्थ्यो। यसरी उसले आफ्नो अवचेतन मनमा आत्मविश्वास रोपेको थियो। जब भाषण दिने समय आयो, उसले आत्मविश्वासका साथ उत्कृष्ट प्रस्तुति दियो। लेखक भन्छन्, डर मानिसको सबैभन्दा ठूलो शत्रु हो। असफलता, चिन्ता, रोग आदिको सबैको जड पनि डर नै हो। संसारका करोडौं मानिसहरू डरका विभिन्न रूपले प्रभावित छन्। कसैलाई मृत्युको डर, कसैलाई रोगको डर, कसैलाई भविष्यको त कसैलाई बुढ्यौलीको। तर लेखक भन्छन्, डर भन्ने कुरा वास्तवमा हाम्रो दिमागको एउटा विचार मात्र हो। उहाँ तुलना गर्दै भन्नुहुन्छ, ठिक त्यस्तै जस्तो एक सानो बच्चालाई डर देखाइन्छ कि उसको ओछ्यान मुनि राक्षस छ। त्यो बच्चा डराउँछ जबसम्म ऊ परिपक्व भएर बुझ्दैन कि त्यहाँ वास्तवमा केही छैन। हाम्रा धेरै डरहरू पनि यस्तै भ्रमहरू हुन्, कल्पनामा आधारित। 19औं शताब्दीका दार्शनिक इमर्सनले भनेका थिए, जुन कामसँग तिमी सबैभन्दा बढी डराउँछौ त्यही काम गर, डरको मृत्यु निश्चित छ। लेखक भन्छन्, म पनि कहिल्यै कल्पना गर्न सक्दिनथेँ कि म हजारौं मानिसहरूको अगाडि भाषण दिन सक्छु, तर मैले इमर्सनको भनाइअनुसार काम गरेँ। जुन जुन कुरा देखेर मलाई डर लाग्थ्यो, मैले त्यही कुराहरू गर्ने प्रयास गरेँ अनि त्यसले मलाई डरबाट मुक्त गर्यो। धेरै विद्यार्थीहरूको गुनासो हुन्छ, परीक्षा अघि सबै याद हुन्छ, पछि पनि याद रहन्छ, तर परीक्षा दिने बेलामा दिमाग खाली हुन्छ। किन? किनभने उनीहरू सफलताको अपेक्षा भन्दा बढी असफलताको डरमा केन्द्रित हुन्छन्। त्यसैले अवचेतन मन उनीहरूको डरलाई नै साँचो ठानेर त्यही परिणाम दिन्छ, दिमाग ब्ल्याङ्क हुन्छ। लेखक भन्छन्, हाम्रो अवचेतन मन कहिल्यै बुढो हुँदैन, यो अमर छ। हामीभित्र सत्य, शान्ति, सद्भाव, धैर्यता र करुणा जस्ता गुणहरू हुन्छन्। यी पनि कहिल्यै बुढो हुँदैनन्। यदि हामी यी गुणहरूलाई प्राथमिकता दिन्छौँ, तिनीहरूलाई जीवनमा फूल झैँ फुल्न दिन्छौँ भने हाम्रो मन, हाम्रो सोच जहिले युवा जस्तै रहन्छ। तर समयसँगै हामी आफैमा बुढ्यौलीको डर पाल्न थाल्छौँ। हामी आफ्नो सक्रियता, ऊर्जालाई आफै रोक्न थाल्छौँ। सोच्छौँ अब जीवनको अन्त्य नजिक आइरहेको छ। तर यो सोच पूर्णत गलत हो। म हरेक वर्ष लन्डनको क्याक्ट हलमा भाषण दिन जान्छु। यस्तै भाषणपछि एकजना सर्जन मसँग भेट्न आइपुगे। उहाँले भन्नुभयो, मेरो उमेर 84 वर्ष भइसक्यो। म हरेक बिहान सर्जरी गर्छु, दिउँसो बिरामीहरूलाई भेट्न जान्छु अनि साँझमा मेडिकल जर्नलका लागि लेख लेख्छु। उहाँको सोच यस्तो थियो, म त्यति नै उपयोगी छु जतिसम्म म आफूलाई उपयोगी ठान्छु, अनि म त्यति नै युवा छु जतिसम्म मेरा विचारहरू युवा छन्। मैले उहाँलाई भने, तपाईँले जुन कुरा अहिले मलाई भन्नुभयो त्यो बिल्कुलै सही हो। मानिस त्यति नै युवा हुन्छ जति ऊ आफूलाई युवा ठान्छ, अनि उसले आफूलाई जति मूल्यवान ठान्छ त्यति नै ऊ साँच्चै मूल्यवान हुन्छ। कतिपय मानिसहरू 30 वर्षको उमेरमै बुढा भइसक्छन् भने कतिपय 80 वर्ष पुगिसक्दा पनि अझै जोसिला र जवान हुन्छन्। हाम्रो मस्तिष्क नै सबैभन्दा ठूलो डिजाइनर हो, मूर्तिकार हो। नाटककार जर्ज बर्नार्ड स 90 वर्षको उमेरमा पनि क्रियाशील थिए। रोमका देशभक्त मार्कस पर्सियस केटोले 80 वर्षको उमेरमा ग्रिक भाषा सिके। महान जर्मन अमेरिकन कलाकार म्याडम अर्नेस्टाइनले हजुरआमा बनेपछि नै आफ्नो सांगीतिक जीवनको शिखर छोइन्। दार्शनिक सुक्रातले 80 वर्षको उमेरमा वाद्ययन्त्र बजाउन सिक्न थाले। माइकल एन्जेलोले 80 वर्षको उमेरमा नै आफ्नो जीवनको सबैभन्दा महान चित्र बनाएका थिए। आइजक न्युटनले 85 वर्षको उमेरसँग पनि निरन्तर काम गर्दै थिए। यसबाट एउटा गहिरो सत्य के थाहा हुनुहुन्छ भने मानिस आफ्नो मनले जे सोच्छ त्यस्तै बन्छ। जब तपाईले जीवनमा रुचि गुमाउनुहुन्छ, सपना देख्न छाड्नुहुन्छ, तब तपाई साँच्चै बुढो हुन थाल्नुहुन्छ। साथीहरू, अन्त्यमा म यो किताबको सार एक लाइनमा भन्न चाहन्छु। मानिस आफ्नो अवचेतन मनले जे सोच्दछ त्यस्तै बन्दछ। यो किताब यति प्रेरणादायक छ कि एक पटक पढेर मात्र पुग्दैन, यसलाई पटक पटक पढ्नुपर्छ ताकि यसमा भएका विचारहरू हाम्रो मन र आत्मासम्म गहिरो रूपमा पुगुन्। साथीहरू, मलाई विश्वास छ यो भिडियो हेरेर तपाईले अवचेतन मनको बारेमा धेरै कुरा थाहा पाउनुभयो होला र आशा गर्छु कि यो ज्ञान र अवचेतन मनको शक्तिको प्रयोग गरेर तपाईले तपाईको जीवनमा सकारात्मक परिवर्तनहरू ल्याउनुहुनेछ। यस्तै जीवन उपयोगी पुस्तकका सारांशहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मको लागि धन्यवाद।